एभ्रिवान, नमस्ते सम्पूर्णमा, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लग अनि स्पेसल डे। आज चाहिँ मेरो बर्थडे रहेको छ। म चाहिँ पूजा गर्नको लागि मन्दिर जान रेडी भइसकेँ। घरमा पूजा गरिसकेँ, अब मन्दिरमा म पूजा गर्न जान्छु। भर्खर कामबाट पनि आइसकेँ। बर्थडेको दिन भनेर चाहिँ 3 बजी बिदा मागेर आएको। अनि मेरो बहिनीलाई चाहिँ केक ल्याइदिएको छु कि मैले, के भन्छ यसलाई, यो केक ल्याइदिएको छु कि। अनि अर्को केक त म काट्दैन, यो केक दिन्छु। ल बहिनी केक तिमीलाई, मेरो बर्थडेको केक खाऊ ल। ल भेनाजुलाई पनि देऊ ल। केही भन्नु छ तिमीलाई यसमा केक खाएकोमा? खुसी छौ? ल झिकेर खाऊ न, झिकेर खाऊ। फ्लेभर छ, तिनवटा फ्लेभर छ है। एउटालाई 60 रुपियाँ पऱ्यो हो कि। यो पनि केकै त हो नि, जस्तो पनि केक हो। अब म खान तिमीलाई धेरै किन चाहियो र, त्यही भएर ह्याप्पी बर्थडे भनेर खाऊ। होइन म त खान्न आज सोमबार। ल खाऊ खाऊ, ल खाऊ। फ्लेभर त्यो गर। भेनाजुलाई बोलाउ।
राजु, राजु,
केक खान आउनु।
केक खान आउनु।
टेस्ट गर है कस्तो छ। एउटा राख, एउटा त नराख, भोलि खाइ पनि भयो। यो कस्तो रहेछ भनेर सबै फ्लेभर टेस्ट गर्नु। तिनवटा फ्लेभर थियो कि यसमा। यस्तो हुन्छ, ब्रिटानिया केक भन्छ कि यसलाई। अच्छा ल, कति राम्ररी देखिछु आज बर्थडेको दिन यो सुट लगाएर। चकमक्क, वाउ। म त फेभरेट भयो कि यो त, यति मनपर्छ कसम, कहिले पनि नफाटोस् जस्तो लागिरहेछ कि। अब हामी जाँदैछौँ घुम्न स्तूपा। अनि त्यो स्तूपाको लागि चाहिँ बर्थडेको केक खाएर कस्तो लाग्यो तपाईँलाई?
मिठो लाग्यो केक चाहिँ, अरू त त्यस्तै हो।
हँ? के अरे, के अरे?
मिठो लाग्यो क्या।
मिठो लाग्यो नि। बर्थडेको केक खुवाएँ नि म। हँ?
केक त होइन यो।
खास त तपाईँले केक काट्ने हो, तर तपाईँले उल्टै म केक ल्याएर खुवाएँ।
यसलाई केक भन्दै भन्दै।
केक जस्तै त हो नि, होइन?
ल ल, एकदम राम्रो छ, मिठो
के भन्नुहुन्छ यसमा?
मेरो त के भन्ने, अझ राम्रो खाना पाउन्थ्यो भन्ने।
ए त्यस्तो, अझै खाना पाउन्थ्यो भन्ने छ।
नाटक।
विथ my ready. मेरो आउटफिट चाहिँ अहिले मेरो बहिनीले खिचिदिन्छ। यति रेडी भइसकेँ म। लागेको है, लागेको घुम्नको लागि। हामी चाहिँ यो पार्कमा आइसकेका छौँ। झन्न गर्मी रहेनछ यहाँ। तिम्रो आउटफिट सो यम्मी, सो राम्रो।
हेर सब गमर त मलाई पो लाग्नु लाग्यो।
बहुत पातलो देखिन्छ यार, मक्ख पऱ्यो फेरि। पातलो त म पनि छु।
गालाभरि गमर आएर हालत कस्तो छ।
गमर आएर बिजोग छ मेरो त। झन्न क्यामेरामा देखिने रहेन त।
हेर त
पार्क रहेको छ यस्तो, शहीद विष्णु प्रसाद पाण्डेको नाममा, 34 मई 2065 सालमा। राम्रो त राम्रो रहेछ, उता उता राम्रो रहेछ, उता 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 उता। चप्पल हातमा लिएर म चाहिँ यो पार्क, पुरा पार्क देखाइदिएन हाम्रो कस्तो छ पार्क, एकदम राम्रो छ क्या। यता पोखरी अनि घर फर्किएको
अवस्था।
अवस्था। अनि आज चाहिँ बर्थडेको दिन यस्तै भयो। यिनी ड्रेस बेकार किन्नु मात्र भयो कि, यत्रो ड्रेस किने, यत्रो चप्पल किने, केही राम्रो फोटो आएन, गर्मी मात्र भयो।
इन गर।
Bye bye, thank you for watching.